सरकारले शिक्षा क्षेत्रमा सुधार ल्याउने भन्दै दलीय विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेपछि विद्यार्थीहरूले सरकारको यो निर्णयको चर्को विरोध जनाउन थालेका छन्। पञ्चायत शासनकालमा समेत खारेज गर्न नसकेको विद्यार्थी संगठन वर्तमान सरकारले खारेज गर्छु भन्नु अधिनायकवाद शासनभन्दा पनि बढी भएको भन्दै विद्यार्थीहरूले विरोध जनाइरहेका छन्। सोमबार राति मात्रै राँके जुलुससहित संगठनमा आबद्ध विद्यार्थीहरूले काठमाडौँमा विरोध जनाएका थिए।
रहेका छौँ। यतिखेर सरस्वती बहुमुखी क्याम्पस अगाडिबाट यो मसाल जुलुस निस्किएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ दृश्यमा हामी देख्न सक्छौँ यहाँ जस्तो भएको छ। यहाँबाट मसाल जुलुस यतिखेर निस्किएको छ। दर्शकवृन्द, यहाँ सरस्वती बहुमुखी क्याम्पस अगाडिको दृश्य हो यो, हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यहाँबाट मसाल जुलुस निस्किएको छ।
केही विद्यार्थीहरूले राँके जुलुस निकालेर सरकारको विरोध जनाएर सडकमा निस्किरहँदा केही विद्यार्थीहरूले भने सरकारले गरेको निर्णयको समर्थन पनि गरेका छन्। उनीहरूले विश्वविद्यालयमा रहेका दलीय राजनीतिक संगठनहरूले आफ्नो सहित अन्य विद्यार्थीहरूको समेत पढ्ने वातावरण बिगारेको भन्दै सरकारको यो निर्णय राम्रो भएको बताएका छन्। उनीहरूले विश्वविद्यालयहरूमा हुने विद्यार्थी संगठनहरूको गतिविधि बन्द गर्ने निर्णय छिटो कार्यान्वयन गर्नुपर्ने समेत बताएका छन्।
पढ्ने ठाउँमा चाहिँ राजनीति गर्नु हुँदैन जस्तो लाग्छ। अब त्यसले गर्दा पढ्ने मान्छेहरूलाई पनि त डिस्टर्ब भइरहेको हुन्छ, त्यसैले हजुर यसलाई खारेज गरौँ।
यो राम्रो लागिरहेछ। यो चाहिँ विद्यालय भनेको चाहिँ पढ्ने ठाउँ हो। यसमा चाहिँ अब राजनीतिले यो सङ्गठनहरू खोलेर राजनीति गर्ने ठाउँ होइन। विद्यार्थीहरूलाई स्वतन्त्र भएर पढ्न दिने वातावरण चाहिँ बनाउन लागेको चाहिँ यो एकदम राम्रो लागिरहेछ। यो चाहिँ खारेज गरेकै राम्रो हो यो विद्यार्थी सङ्गठनहरू चाहिँ।
दशकौं लामो गर्विलो इतिहास बोकेको नेपाली विद्यार्थी आन्दोलनलाई निस्तेज गर्ने आँट यसअघिका कुनै पनि सरकारले गरेका थिएनन्। पछिल्लो समय भने बाले नेतृत्वको सरकार गठन भएको केही दिनमै मन्त्री परिषद निर्णयबाट नै प्रतिबन्धको तयारी सुरु भएको हो। सरकारी निर्णयको दलीय विद्यार्थी संगठनमा जोडिएका विद्यार्थीहरूले मात्रै विरोध नभएर राजनीतिक दलका नेताहरूले पनि आलोचना गरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।